मुद्दाहरू लगाउने, अनि हामीले चाहिँ यस्तो भयो भनेर निवेदन दर्ता गर्न जाँदाखेरि निवेदन पनि नदिने, अनि हामी चाहिँ हुलाकको माध्यमबाट निवेदन दर्ता गर्नुपर्ने। देशमा राज्य यदि छ भने यस्तो किसिमको हामीले दुर्दशा भोग्नुपर्छ। संविधानले दिएको अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, ILO 169 ले दिएको अधिकार भित्र रहेर हामीले आफ्नो धार्मिक सांस्कृतिक सम्पदा जगाउँछौँ, जगाउन पाउने अधिकार हुँदाहुँदै जगाउँछौँ भन्दाखेरि राज्यले यति साह्रो दमन गर्नुपर्छ। त्यसो भएको हुनाले यो देशमा राज्य नै छैन भनेर मैले भनेको छु। अब हेर्नुहोस् है, राज्यले अघि नै साथीहरूले भनिसक्नुभयो, पूर्व अग्रजले भनिसक्नुभयो कि राज्यले नियम मात्र चाहिएको छ। मैले त्यही भएर तपाईँहरूलाई के भनेको छु भने आन्दोलन एकदमै चलाकीपूर्ण, एकदमै संवेदनशील भएर हामी गर्नुपर्छ है भनेको कारणले त्यो। अब मेरो नामै म त कहिले कहिले सफा सफा स्वास भनेर कति युवा मित्रले रिसाउनु पनि हुन्छ, तर बिस्तारै पुष्टि हुँदै गयो। अब यसो हिजो अस्तिको आन्दोलन, काठमाडौँको राजावादीको आन्दोलन हेर्नुहोस् त, त्योभन्दा त चेतना अब हाम्रोमा आएछ है। 2 वर्ष आन्दोलन हामीले कसरी गऱ्यौँ त भन्ने कुरा त हामीले अध्ययन गर्नुपर्छ कि। त्यसो भन्दै गर्दाखेरि हामी सक्षम हौँ होइन, होइन, हामीले गरेका आन्दोलनको क्रममा भएका हाम्रो कमी कमजोरीहरू, हामीले गरेका राम्रा कुराहरूको छलफल गरेर, विचार विमर्श गरेर आगामी दिनमा अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीले छलफल गरेर जानुपर्छ। धेरै साथीले भन्नुहुन्थ्यो यो राँके जुलुसले गर्दाखेरि हाम्रो आन्दोलन तुइयो है, सफल भइसक्ने बेलामा अन्तिम वर्ष आयो यो भयो, यो होइन म त भन्दिनँ, किनभने यो उनीहरूले बोल्ने शब्द हो क्या। फेरि हामी त कताबाट कता कता अप्ठ्यारो पारौँ भन्ने कुरा यिनीहरूले जालजाल गरिराखेको अवस्था हो। त्यो बेलाको स्थिति हेरौँ त, राँके जुलुस त हामीले नगरौँ भन्ने पनि थियो, तर यत्रो मास आउँदाखेरि राँके जुलुस गर्दा पनि राम्रै हुन्छ भन्ने पनि हो। अर्को कुरा चाहिँ राँके जुलुस गऱ्यो भने त पर अलिकति देखाउने जस्तो मात्र गरौँ न भन्ने पनि भएको हो नि त, छलफल भयो। तर पूर्व तयारीका साथ म भन्छु है साथीहरू, पूर्व तयारीका साथ योगेश भट्टराईको दाजु मातृका भट्टराईको घरमाथिबाट, उपमेयरको घरमाथिबाट पुलिस आफैले बाल्टीमा ढुङ्गा ल्याएर हान्नु परेको थियो। भिजिलान्टे प्रयोग भएको छ पुलिसकै ड्रेसमा। तपाईँको के भन्छ त्यसले, आफ्नो अङ्ग रक्षा गर्ने त्यो के भन्छ, त्यो के भन्छ त्यसलाई, त्यसले अब तपाईँको सिभिल ड्रेसबाट हाम्रो मान्छे हिर्काएको छ। उनीहरू योजनाबद्ध तरिकाले उनीहरूले गर्यो। हाम्रो त तपाईँको शान्तिपूर्ण तरिकाले राँके जुलुस निकालेर 2 मिनटभित्रमा त्यो तपाईँको ढुङ्गामाथि छरपर ढुङ्गा हानिया छ, बोतल हानिया छ, बुल्टो हानिया छ, सबै कुरा हानिया छ नि। अनि त्यो तपाईँको पिच भएको ठाउँमा ढुङ्गा कहाँबाट आयो? आन्दोलनकारी ढुङ्गा बोकेको थियो? थिएन नि त। पुलिस आफैले ढुङ्गा हान्ने, पुलिस आफैले के अरे उच्छृङ्खल मचाउने, अनि पुलिस आफैले तपाईँको प्रहरी आफैले तपाईँको आन्दोलन भड्काउन खोज्ने, भिजिलान्टे तपाईँको प्रयोग गर्ने, यस्तो पनि हुन्छ। गम्भीर छ। तर म जहिले भन्छु यो आरोप हामीले बुझेका छौँ, अध्ययन गरेका छौँ। तर मैले तपाईँले छोटो रूपमा भन्दैछु कि यो दमन, यो राज्य आतङ्क, यो दलाल माफियाको आतङ्क हामीमाथि होइन है, मुकुमुङ युवामाथि हुँदैछ यो आतङ्क। मुकुमुङ युवाले अध्ययन गरिराख्नु भएको छ। त्यसैले साथीहरू, कुनै पनि साथीहरू अलिकति हिम्मत नहान्ने, अग्रज नेतृत्वलाई म के भन्न चाहन्छु, अलिकति हिम्मत नहान्ने। अब आन्दोलन अन्तिम सास आउन्जेलसम्म आन्दोलन अगाडि बढ्छ, रोकिँदैन। आन्दोलन त अब गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, जिल्ला जिल्ला, अन्तर जिल्ला, तपाईँको राज्य अन्तर्राज्य अन्तर्राष्ट्रसम्म पुगिसक्यो यो आन्दोलन। अब कसैले दमन गर्न चाहेर पनि दमन हुनेवाला छैन, यो रोकेर रोकिनेवाला छैन। अब केबल कार खारेज हुन्छ, केबल कार मात्र होइन, योजनाबद्ध तरिकाले अरू कुराहरू पनि त्यो हामी खारेज गर्दै जान्छौँ। म अहिले भन्दिनँ, सबै कुराहरू हाम्रो प्लानहरू हामी भन्नु पनि हुँदैन। भनेपछि अब यो राज्यले जति दमन गर्छ नि उत्तिकै आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्छ। अघि भन्नुभयो नि अग्रज दाई, सिद्धमान दाईले, हामी बिचरा हामी जहिले शान्ति शान्ति लोकतान्त्रिक विधि प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
लोकतान्त्रिक विधि प्रक्रियामा आफ्नो हक अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो पहिचानको निम्ति, आफ्नो संस्कृतिको निम्ति, आफ्नो सम्पदाको निम्ति हामी आवाज उठाउन पाइन्छ। त्यो संविधानले, देशको मूल कानुन संविधानले दिएको, प्रदत्त गरेको, सुनिश्चित गरेको अधिकार प्रयोग गरेर गर्न पाइन्छ। किन दमन गरियो? हेर्नुहोस्, त्यसो भएको हुनाले अब राज्यले जति दमन गर्छ उत्तिकै समस्या हुन्छ। अब देशमा मुकुङ निमामाथि किन दमन भयो भन्ने कुरा चाहिँ राज्यमा विभिन्न किसिमको समस्या आउनु थाल्यो। अब यति मात्रै होइन, राज्यले यो सङ्कटको उयो बेहोर्नुपर्छ। हामीमाथि अत्याचार भएको मूल्य चुकाउनुपर्छ राज्यले। म यति भन्न चाहन्छु। अब हेर्नुहोस्, हामीले किन तपाईँको, हामी यति तपाईँको साथीहरूले ए तपाईँहरू त्यसो नगर्नुहोस् है, शान्तिपूर्वक गर्नुहोस् भन्दाखेरि हामीमाथि वारेन्ट जारी गर्नु पनि किन गर्यो त? अब यिनीहरूलाई जारी गरेन भने फेरि यिनीहरूले फेरि अर्को आन्दोलन सुरु गर्छ, यिनीहरू चुप लागेर बस्दैनन् भनेर यो जो जो नेतृत्व गर्ने मान्छेले तपाईँ अप्ठ्यारोमा पार्नु, मलाई राम्रै थाहा छ, ठिक छ। तर अब हामी हिम्मत हारेर बस्दैनौँ, किनभने कुनै पनि कुराले सीमा नाघ्यो त्यसको रिजल्ट राम्रो आउँदैन। त्यसो भएको हुनाले अब मलाई लाग्छ सर्वोच्चमा आजबाट 3-4 वर्ष अगाडिदेखि मुद्दा पनि पेश भयो। न्यायालयले पनि मलाई जहाँसम्म लाग्छ राम्रो पेशी पनि तोकिएको अवस्था देखिएन। तर मलाई लाग्छ अब चाहिँ सर्वोच्च अदालत साँच्चीकै न्यायालय हो कि हाम्रो निमुखा जनताको पक्षमा अर्थात् के अरे निष्पक्ष ढङ्गले सर्वोच्च अदालतले न्याय दिन्छ कि भन्ने एउटा सङ्केत दियो हिजो अस्ति। त्यो सङ्केत भनेको एउटा शुभ सङ्केत भनेर मैले मूल्याङ्कन गरेको छु। किनभने 26 गतेसम्म आइन्दा उपरान्त यथास्थितिमा काम राख्नु रोक्नु भनेको तर काम रोकेको छैन नि। सर्वोच्च अदालतले पनि व्यवस्था गरेको छ। भनेपछि अब हामीले सर्वोच्च अदालतमा म जो जो उहाँहरूले बहस गरिराख्नु भएको छ 26 गते, उहाँले पूर्व तयारीका साथ जानुको लागि अनुरोध गर्नुपर्छ हामी। मलाई जहाँसम्म लाग्छ 26 गते राज्यले अन्तरिम के अरे सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नको निम्ति मुकुङ निमानले पनि पक्कै पनि त्यो स्वीकृति उहाँहरूले सीमानाले दिनुहुन्छ भन्ने कुरा। त्यो अग्रजहरूले धेरै कुराहरू उठाइसक्नु भएको छ, मैले धेरै कुरा गर्न चाहन्न। बढीमा 10 देखि 15 मिनट म टाइम लिन चाहन्छु। सबैभन्दा पहिलो कुरा त हामी किन सङ्घर्ष गर्दैछौँ भन्ने बारेमा मैले भनिराख्नु पर्दैन। विकासको नाममा हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई, हाम्रो मुन्दुमी स्थललाई विनाश गर्न गइरहेको छ, एउटा व्यापारिक केन्द्र बनाउन गइरहेको छ। मेरो बुझाइ के हो भन्दाखेरि यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई यिनीहरूले इनकेस कब्जा गर्यो भने हजारौँ वर्षसम्म हामी पछि पर्छौँ। मैले कोशी पुनर्नामाङ्कन भन्दा पनि, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन भन्दा पनि यो महत्त्वपूर्ण रूपमा चाहिँ मैले लिएको छु, मैले त्यही भन्दै आएको छु। त्यसो भएको हुनाले यो हाम्रो सङ्घर्षको क्रममा राज्यले आतङ्क मचाएको छ, राज्यले बर्बर दमन गरेको छ, यो तपाईँ हामीले सबैले थाहा छ। मैले भने व्याख्या गरिराख्नु पर्दैन। राज्यले राज्यकै संरक्षणमा खुकुरी काण्ड भएन कि अनसन बसे हो नि त उहाँ।
इन्द्रहाङलाई पनि सेवा सभा प्रमुख
सेवा पूजा सेवा पूजा
एकदम भूमिका प्रमुख भूमिका खेलिदिनु हुने हाम्रो सेवा सभा प्रमुख।
ल ल खै अब कता भेट्छ?
माङ्ले नामसाङ
ल ल ल ल ल। यता यहाँ पाहुना भाइलाई।
होइन, हामीलाई त पर्दैन।
उहाँ पाहुना हुनुहुन्छ अब तपाईँ।
कमो वा त।
ए कथो हामी खाना पाउँछ कने मान्छे भएको आउनु
फोटो।
आऊ ना
एकछिन फेरि निस्किन राम्रो।
ना ए हो
यसै गरी शिशिर पोमुजी आश्रय त्रिवेणी गाउँपालिका 2 ताप्लेजुङ। यस शिशिर पोमुज्यू यस हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रो अग्रज नर कुमार याङदेनज्यूलाई अगाडि हस्तान्तरण गरिदिनु हुनको लागि म
अझै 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 बढोस्, शिक्षा सबै मिलोस्, भगवान् हासिल गर्नु साह्रो हुँदैन। केबल कार मात्र होइन, त्यहाँबाट ध्वस्त पार्नु।
अब यस छुटमा रहेको समर याङदेन फुङलिङ ताप्लेजुङ, मनकुमार राईज्यू फुङलिङ 4 ताप्लेजुङ र रूपेश सम्याखाम लिम्बू मेरिङदेन 3 ताप्लेजुङ, केसिङ लमा लिम्बूज्यू फक्ताङलुङ 6 लेले, उहाँहरूको यस सम्मान पत्र चाहिँ हामीसँग सुरक्षित रहेको हुनाले उहाँ चाहिँ अर्को कार्यक्रम अर्थात्
है अझै इच्छा शक्ति अझै बढोस्, माग्ने कृपा बढोस्।
जय मुखुम्लुङ।
उहाँलाई कसले होइन, कसले दिने भन्ने? आउनुहोस् यता, आउनुहोस्, यताबाट आउनु भयो भने अब यो हटाउनु यहाँ खिच्नु फोटो, यताबाट आउनुहोस्, यो हटाउनु होइन, पर्दैन, यहाँ बस्नु होइन, ल यहाँ आउनुहोस्।
धन्यवाद।